मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो बाहिरिसकेको थियो भन्ने क्लिप चाहिँ यति धेरै भाइरल भइरहेको छ, त्यसको बारेमा खास के भन्न खोज्नु भएको थियो, त्यो के हो त्यो भनिदिनु न।
हजुर, होइन, त्यो तपाईँले पुरा पडकास्ट हेर्नुभयो भने बुझ्नुहुन्थ्यो होला। मैले बेबी मेरो हातमा पाउनु अगाडि के जस्तो बच्चाहरू त क्लिन गर्न लान्छ नि त नर्स स्टेसनमा, सो हामीले त्यतिखेरसम्म चाहिँ आयांकाको फोटो रिभिल गर्ने कि नगर्ने सोचिरहेको थियौँ। तर मैले ओफिसियली जब हामीलाई बच्चा दिन्छ नि क्लिन गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्योभन्दा पहिल्यै उसको फोटो रिभिल भइसकेको थियो कि। सो मैले पाउनु अगाडि भनेको मेरो हातमा मैले मेरो बच्चालाई फर्स्ट टाइम लिनुभन्दा अगाडि मेरो बच्चाको फोटो रिभिल भइसकेपछि त्यसले चाहिँ हामीलाई सक भएर चाहिँ ओ my God, यो बच्चाको अनुहार हामी लुकाउन सक्दैनौँ भन्ने डिसिजनमा पुगेर चाहिँ हामीले आयङ्काको फेस रिभिल गरेको।
काखमा लिनुभन्दा
सो पुरै पडकास्ट हेर्नुभएको भए थाहा पाउनुहुन्थ्यो। तर आजकल ठिकै छ, एकदम रिल्स अनि सर्ट सर्ट काटेर हाल्ने जमानाको चलन छ। सो ठिकै छ, any publicity is good publicity होइन।
पाउनु भनेको जन्माउनु होइन कि तपाईँले हातमा पाउनु।
पाउनु हजुर, मैले बेबीलाई जस्तो दिन्छ नि त सफा सफा गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्यो मैले पाउनु अगाडि नै उसको फोटो लिक भएको थियो।
ओके, तपाईँले बोलेका किन होला है, शब्द शब्दमा ध्यान दिनुपर्ने स्थिति आयो अहिले।
मलाई खासै यसले फरक पर्दैन, किनभने यसले न मेरो लाइफमा केही असर गर्छ न मलाई केही हानि नोक्सानी पुऱ्याउँछ, तर यसले मेरो पपुल्यारिटी बढाउँछ। सो त्यो एकदम राम्रो हो मेरो लागि एज एन एक्टर जस्तो लाग्छ मलाई।
अब त्यति मात्रै हेरेर गाली गर्नेहरू के यत्रो नायिकाको पनि कस्तो सेन्स नभएको अथवा यस्तो भएको उस्तो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, केही पनि भन्दिनँ, त्यसले मेरो अन्डरस्ट्यान्डिङ होइन, त्यसले हजुरको अन्डरस्ट्यान्डिङ झल्काउँछ, त्यति मात्रै भन्छु म।
पुरा हेर्नुहोस् न।
It's not a reflection of me, it's a reflection of